जहाज ल्यान्ड गरेको छ। त्यस कारणले यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि यसको हामीले डेमोन्स्ट्रेसन फ्लाइट भनेर नाम दिएका छौँ। त्यो डेमोन्स्ट्रेसन फ्लाइट आज सम्पन्न भएको अवस्था छ र नेपालको नागरिक उड्डयन क्षेत्रमा 74 वर्ष पछाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भूमिमा हामीले सम्पन्न गरेका छौँ, निर्माण सम्पन्न गरेका छौँ।
फोटो लगाएर पनि यो हो, यो चाहिँ हेलिकप्टर हो, यो चाहिँ गाडी हो भनेर देखाउनु पर्छ। फोटो लगाएर पनि।
यो विषयमा केही बोलिदिनुहोस् न दाइले।
बाटो अलिक छोडिदिनु है।
बाट यो खुसी साथसाथ गर्ने विषयसहित अरू यसका केही टेक्निकल विषय र अरू आफ्ना केही वक्तव्य दुई शब्द राखिदिनु हुन मैले खुसी साथसाथको विषय फर्मल भए पनि खुसी साथसाथको विषय राखिदिनु हुन हार्दिक अनुरोध गरेँ। श्रीमान महानिर्देशकज्यू, नेपाल नागरिक उड्डयन प्राधिकरण।
मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू, मन्त्रालयबाट आउनुभएका सहसचिवज्यू, नेपाल प्रहरीका एसएसपीज्यू र उपस्थित पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, महिला तथा सज्जनवृन्द, आज नेपालको इतिहासमा पहिलोपल्ट काठमाडौँ बाहेक अन्य कुनै भूमिमा वाइड बडी जहाज अवतरण गरेको पहिलो घटना हो। आज काठमाडौँपछि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडी जहाज ल्यान्ड गरेको छ।
के तलबाट गर्नु न, तल चलाएर गर्नु न, यो तल चलाएर गर्नु न, त्यहाँ आयो नि त।
त्यस कारणले यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि यसको हामीले डेमोन्स्ट्रेसन फ्लाइट भनेर नाम दिएका छौँ। त्यो डेमोन्स्ट्रेसन फ्लाइट आज सम्पन्न भएको अवस्था छ र नेपालको नागरिक उड्डयन क्षेत्रमा 74 वर्ष पछाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भूमिमा हामीले सम्पन्न गरेका छौँ, निर्माण सम्पन्न गरेका छौँ।
त्यो स्ट्यान्ड गरेर तपाईँ डिस्टर्ब गर्ने, यसले गर्दाखेरि हुन्न, कोट उसमा राखेर गर्नु न।
र आज यसको यो फ्लाइट पछाडि भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा जेठ 2 गते मे 16 देखि यो विमानस्थलबाट व्यावसायिक उडान सञ्चालन हुनेछ र सोही दिन यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन समेत हुनेछ।
अहिले नराखेर पछाडि उहाँलाई म त त्योभन्दा सिधो बस्ने मान्छे पछि आएर आउँछ नि मलाई।
गौतम बुद्ध विमानस्थल निर्माण भइरहँदाखेरि
यहाँ वायर त पुगिरहेको छैन हामीलाई।
गौतम बुद्ध विमानस्थल यो निर्माण कार्यमा
स्ट्यान्ड हुन यो गर्नु न माथि
योगदान गर्नुहुने सम्पूर्ण जग्गादाताहरू, स्थानीय निकाय, स्थानीय बासिन्दा, राजनीतिक दलहरू, जिल्लास्थित सरकारी कार्यालय, सुरक्षा निकायहरू, दात्री निकाय, निर्माण व्यवसायी, नेपाल सरकारका विभिन्न निकायहरू सबैलाई उहाँहरूको योगदानको म आज नेपाल नागरिक उड्डयन प्राधिकरणको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उहाँ जानु।
उहाँहरूको योगदान नभइदिएको भए आज यो विमानस्थल यो अवस्थामा आउने थिएन। त्यस कारण उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। यो गौतम बुद्ध विमानस्थल आजभन्दा सन् 1958 लगभग 64 वर्ष अगाडि यसको सञ्चालन भएको अवस्था रहेछ। 64 वर्षपछि यो विमानस्थल विधिवत रूपमा अन्तर्राष्ट्रिय विमानस्थलमा परिणत भएको छ। भगवान गौतम बुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनीमा नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन हामी छिट्टै गर्ने अवस्थामा पुगेका छौँ। यहाँसम्म आइपुग्ने क्रममा यस कार्यमा सहयोग गर्नुहुने पूर्व पर्यटन मन्त्रीज्यूहरू, पूर्व पर्यटन सचिवज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र
बल्ल उसमा भएछ क्या, होरिजेन्टलमा अघि नभएर।
साथै माननीय पर्यटन तथा संस्कृति मन्त्री श्री प्रेमबहादुर आलेज्यूले लगातार उहाँको हौसला, उहाँको सुझाव र उहाँको निर्देशन बमोजिम हामीले यो 3 महिनामा क्यालिब्रेसन फ्लाइट मात्रै होइन, यो 3 महिनामा यसको सम्पूर्ण कामहरू सम्पन्न गरेर डेमोन्स्ट्रेसन फ्लाइट पनि सम्पन्न गरेको अवस्था छ। आज विविध कारणले माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ। मन्त्रीज्यूको अब थाहै छ, मन्त्रीज्यूले केही बोल्न सक्ने भन्न सक्ने अहिले हाम्रो यो व्यवहारिक रूपमा अवस्था छैन, तर उहाँलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो हौसला, उहाँको प्रेरणा र निर्देशनले आज हामी यो अवस्थामा आइपुगेका छौँ। उहाँ आफैमा अहिले निर्वाचनको आचार संहिता लागेको छ, के गर्ने होला भन्नेमा नै हुनुहुन्थ्यो। हामीले होइन, यो त विभागीय मन्त्रीज्यू हो उहाँ, यो कुनै चुनाव प्रचारको कुनै पार्टीको कार्यक्रम होइन, त्यस कारण हजुर आउनुपर्छ भनेर हामीले हाम्रो अभिभावक, हाम्रो नेतृत्वलाई हामीले यहाँ पाएका छौँ। उहाँलाई पनि म हृदयदेखि नै मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु माननीय मन्त्रीज्यू। त्यसै गरी श्रीमान सचिवज्यू, यो उहाँको दोस्रो कार्यकाल नभनौँ, दोस्रो पटक उहाँ दोहोरिएर आउनुभएको छ। पहिलोपल्ट उहाँ सचिव हुँदाखेरि म यो राष्ट्रिय गौरव आयोजनाको प्रमुख भएको थिए। त्यो बेलामा यो आयोजना 27% मात्र सम्पन्न भएको अवस्था थियो। उहाँको नै मार्गनिर्देशन, उहाँको नै प्रेरणा र उहाँले गरेको निर्णयमा हामीले टेकेर आज यो आयोजना चाहिँ यो अवस्थामा आइपुगेको छ। 24%, 25%बाट हामीले सुरु गरेको आयोजना 6 महिनामा हामीले 51% पुर्याइयो। यो कारणले गर्दाखेरि पनि अहिले दोस्रो पल्ट आएर पनि उहाँकै पालामा चाहिँ यो एयरपोर्टको क्यालिब्रेसन फ्लाइट, डेमोन्स्ट्रेसन फ्लाइट निर्माण सम्पन्न र यसको उद्घाटन समेत उहाँकै कार्यकालमा नै हुनेछ। यो सुखद अनुभव हामीलाई पनि हो र उहाँलाई पनि यो एउटा चाहिँ चुनौतीको साथसाथै उहाँलाई पनि हो। उहाँको कार्यकालमा रहेको एउटा उपलब्धिमूलक कार्य हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु। त्यसै कारणले श्रीमान सचिवज्यूलाई पनि मैले मुरी मुरी धन्यवाद दिन चाहेँ। सचिवज्यू, धेरै धेरै धन्यवाद छ। यसै गरी हामी माझ योजना आयोगका माननीय उपाध्यक्षजी हुनुहुन्छ, उहाँ नागरिक उड्डयन क्षेत्र हेर्ने मान्यजी हुनुहुन्छ। उहाँले पनि यो आयोजनालाई चाहिएका बेलामा बजेटको व्यवस्था, चाहिएको बेला निर्णय प्रक्रियामा उहाँले दिनुभएको सुझाव सल्लाह, उहाँको समन्वय र हालसम्म पनि निरन्तर यो पनि उहाँको सायद दोस्रो नै होला जस्तो लाग्छ कार्यकाल, पहिलो पछि फेरि दोस्रो बार आउनु भएको छ, यो संजोग पनि हो। त्यस कारणले उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसबाहेक यो कार्यमा अहोरात्र खटिनु हुने मेरा नेपाल नागरिक उड्डयन प्राधिकरणका प्राविधिक साथीहरू, इन्जिनियरिङका साथीहरू जसले यो आयोजनालाई यहाँसम्म लिएर आइपुर्याए, यो नेपालको इतिहासमा सबैले एउटा अध्ययन गर्न लायकको आयोजना हो कि आयोजना एकचोटि सम्पन्न नहुने अवस्थामा पुगेर पनि आयोजना सम्पन्न भएर यो अवस्थामा आउँछ भन्ने उदाहरण चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना हो। यसको लागि हाम्रा प्राविधिक साथीहरूले अहोरात्र गर्नुभएको मेहनतलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँलाई पनि मेरो धन्यवाद दिन चाहन्छु। र नेपाल नागरिक उड्डयन प्राधिकरणका सम्पूर्ण सदस्यहरू जसले यो आयोजनामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो अपरेसन निर्माण मात्रै सम्पन्न गरे भएन, अपरेसनमा पनि विमानस्थल लिएर आउनुपर्ने हुन्छ र यो अपरेसनमा संलग्न र यो विमानस्थललाई डोमेस्टिक एयरपोर्टबाट इन्टरनेसनल एयरपोर्टसम्मको ट्रान्जिसन, यसको रूपान्तरणमा जसले यहाँ सहयोग गर्नुभयो हाम्रो अपरेसनका साथीहरू सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले छुटाएँ भने मलाई माफी गर्नुहोला, यसमा जसको योगदान छ प्रत्यक्ष अप्रत्यक्ष सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गौतम बुद्ध विमानस्थलको महत्त्वबारेमा म केही प्रकाश पार्न चाहन्छु। नेपालको आजको एयर ट्राफिक ग्रोथ भनेको चाहिँ 9 देखि 10% हामी एयर ट्राफिक ग्रोथमा छौँ। काठमाडौँ विमानस्थल हाम्रो स्याचुरेट भनेको यो पूर्ण क्षमतामा चलिरहेको छ। यो काठमाडौँ विमानस्थलमा अब हामी थप नयाँ नयाँ विमान कम्पनीहरूलाई लिएर आउन सक्दैनौँ, थप यात्रुहरू थप्न सक्ने अवस्थामा हामी थिएनौँ। तर हाम्रो बढ्दो ट्राफिक ग्रोथ जुन वर्षको 10 लाखको दरले हाम्रो बढ्दो ट्राफिक ग्रोथ भइरहेको छ, यो इन्टरनेसनल एयर प्यासेन्जरलाई, अन्तर्राष्ट्रिय हवाई यात्रुहरूलाई नेपालको भूगोलमा टिआइए बाहेक अन्त ठाउँ नहुने हो भने त्यो यात्रुबाट आउने लाभ चाहिँ हामीले लिन नसक्ने अवस्थामा थियो। त्यसको परिपूर्ति गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले गरिदिएको छ।